नेपाली साहित्यको हास्य व्यंग्य फाँटमा उदाएका एक अद्वितीय तारा भैरब अर्यालको विक्रम सम्वत 2022मा प्रकाशित हास्य व्यंग्य संग्रह जय भुँडीबाट सभार सातौं कृति ब्रह्माको प्रयोगशालाबाट प्रस्तुत छ। ब्रह्माको प्रयोगशालाबाट। उफ, नवनिर्मित हिमालको चुचुरोमा घ्याच्च बसेर ब्रह्माजीले सुस्केर हाले। कतै आकाश छोला जस्तो अल्को, कतै पाताल छोला जस्तो गहिरो, कति मेहनत साथ बनाएको पृथ्वी यस्तै औँडेर खौडे। जतिसुकै तानतुन गर्दा पनि पृथ्वीको तह मिल्न नसकेकोले ब्रह्माजी बाजेलाई साह्रै दिक्क लाग्यो। उनले सम्झे, आकाशको सतह मिलेको छ, पातालको मिलेको छ, तर उनैले बनाएको पृथ्वी मात्र किन यस्तो अवतारको भयो? यो तह नमिलेको माटाको सतहमा अब म के सृष्टि गरौँ? तह मिलाउन नसक्नेले नयाँ सृष्टि गर्न किन खोज्नु भने मलाई के मेरै रचनाले गिज्याउनन्? ब्रह्माजी आत्मग्लानीले द्रवित भए। एक फेरा फेरि सुइँ सुस्केर हालेर मनमनै भने, भइगयो, तह त मिलेन, दह्रो त हुनुपर्थ्यो, बलिया त हुनुपर्थ्यो। एक झोक्का चल्यो भने जगदेखि धुरीसम्म थर्र काम छ, अनि ठुलो कम्पो भयो भने चर्ल्याम चुलुम भएर फुट्न के बेर, चरक्क चिरिएर फाट्न के बेर। यो पृथ्वी नै यस्तो अग्लो होचो छ भने यहाँ बस्नेहरूको गति कस्तो होला? पृथ्वी नै यस्तो लुलो छ भने यहाँ बाँच्नेहरूको गति कस्तो होला? आफूले बनाएको घर बाङ्गो टिङ्गो र कमजोर देखेर खिन्न भएको डकर्मीले झैँ, आफ्नो चित्र बिग्रेर हताश भएको चित्रकारले झैँ, अथवा आफ्नो आविष्कार खोजे जस्तो नहुँदा उदास भएको वैज्ञानिकले झैँ आफ्नो सृजना स्वरूप पृथ्वीलाई लक्ष्य गर्दै ब्रह्माजीले भने, धिक्कार होस्। तर निकै बेरपछि चुलीमा चलेको हिमाली हावाले बुढा ब्रह्माको विरक्तिएको मन शान्त भएर आयो। आत्मसम्मान बढ्यो। अनि उनलाई लाग्यो, ठिक छ, यो पृथ्वी यस्तै होस्, तह नमिलेकै होस्, चुरा धर्मराएकै होस्, तर म यसको प्राणी बनाउँछु जोसँग विवेक हुनेछ, बुद्धि हुनेछ, बर्कत हुनेछ। उसको नाम राख्नेछु मान्छे। अनि यो तह नमिलेको पृथ्वीलाई त्यही मान्छेले सम्म पार्नेछ, जग बलियो पार्नेछ, अनि यसैमा स्वर्गका सम्पन्नताले सिँगारेर मेरो सृजनात्मक धोको साकार गर्नेछ। हो, साँच्चै म मान्छे बनाउँछु। प्रबल र प्रबुद्ध शक्ति र सिपको समन्वय गरी म आफूभन्दा उम्दा उत्तराधिकारी मान्छे बनाउँछु। ब्रह्माजी आफ्ना सेता दारी मुसार्दै एकपटक मुस्कुराए अनि जुरुक्क उठेर ओर्लिए बेसीतिर। हिमालय पर्वतका वरपर घुमेर ब्रह्माजीले एक भारी सुन, एक भारी वज्र, एक भारी सिमलको भुवा इत्यादि सबै थोक सरसामान जोडे। अनि उनले बनाउनु थियो मान्छे। उसले उनको तह नमिलेको पृथ्वीलाई सम्म पारी मिलाउन सकोस्, अनन्त अनन्तसम्म त्यही सतहमा सृष्टिको श्रृङ्खला शाश्वत राख्दै नेतृत्व दिन सकोस्। सुनका लाप्सा पिट्दा पिट्दै उनलाई शङ्का लाग्यो, मान्छे त बनाउन लागे, कथन कदाचित प्राण भर्न सकिएन भने बरु एउटा सानो परीक्षण गरी हेरौँ। अनि त्यही छरिएको धुलो धालो एक मुठी उठाएर उनले पानीमा मुछे। त्यही हिलोमा एउटा छहरा काटकुट पारी जोर खुट्टा, जोर पखेटा र चुच्चासहितको एउटा प्राणी बनाए। जिउभरि भुवा टाँसटुस गरी सुन तामा पगालेको झोलमा एकपटक रङ्गाइदिए। उनको रचना साँच्चै विचित्रको भयो। ब्रह्माजी आफैलाई पनि हाँसो उठ्यो, तर अचम्म मान्नुपर्ने केही थिएन, किनभने गमला बनाउनुभन्दा पहिले चक्र ठिक छ कि छैन भनेर जाँच्नलाई कुमालेले एउटा छन्दनबन्दको घैँटो बनाई हेरे जस्तै प्रयास थियो यो ब्रह्माजीको। त्यसैले त्यस जीवनको चुच्चो र पिँध दुवैतिरबाट उनले प्राण फुकिदिए। फुक्दा फुक्दै पखेटा फटफटाउँदै जन्तु एक फेरा बेसरी चिच्यायो, कुखुरी कहाँ? ब्रह्माजी मुसुक्क हाँसे। प्राणदान दिन सक्छु भन्ने कुरामा उनलाई पक्का विश्वास भयो। हिमालयको एउटा गुफामा रहेको ब्रह्माजीको प्रयोगशाला आज खचाखच थियो। एकातिर वज्र छाँटेर बनाइएका हात, खुट्टा, टाउको, ढाड, करङ इत्यादि सामानहरू एक अर्कोमा जोड्नु हुने गरी बडा कलापूर्ण ढङ्गले काटेर थुप्र्याइएका थिए। अर्कोतिर सुन पगाल्ने काम हुँदै थियो। एक्ला ब्रह्माजी कता हेरुन् कता नहेरुन्। सबभन्दा चम्किलो मणि छानेर आँखाको बान्की मिलाउँदै थिए उनी। सब सामान ठिक भयो। एकछिनपछि उनले जड्ने काम पनि थाले। आफ्नै जस्तो चारैतिर चार मुख जडेपछि उनलाई लाग्यो, यत्रो तह नमिलेको पृथ्वीलाई तह मिलाउनु पर्ने हुनाले हातगोडा पनि चार चारवटै किन नराखिदिउँ। कहिल्यै नखिइने गरी बनेका वज्र पिञ्जरमा सुनको मसल, मणिका आँखा, पाराको गिदी र सिमलको भुवाको मुलायम दिल जडिसकेपछि उनले सोचे, मेरो मान्छेलाई स्वर्गतिर उड्ने पखेटा पनि चाहिन्छ। नभन्दै मान्छे उनले चिताए जस्तै रूपमा बन्यो।
खुसीले गदगद हुँदै अनेक अङ्ग प्रत्यङ्ग छामेर ब्रह्माले जाँचे, सबै तन्दुरुस्त। अहिले नै पखेटा फटफटाएर उड्ला जस्तो, अहिले नै गोडा सरसराएर हिँड्ला जस्तो, अनि अहिले नै जिब्रो फट्कारेर बोल्ला जस्तो। कस्तो कालीगढी उनको। ब्रह्माजीले आफैलाई एकचोटि धन्यवाद दिए। एकछिनपछि नवनिर्मित मान्छेको प्रतिमालाई गुफाको दैलामा ठड्याएर अङ्ग अङ्गबाट उनले प्राण भरे। अब मान्छे पुरा भयो, ब्रह्माको धोको पुरा भयो। उनलाई खुसीको सीमा रहेन। अब एक फेरा बोलाइ पनि हालौँ न भनी खुबै वात्सल्यपूर्ण स्वरमा उसतिर फर्केर ब्रह्माले बोलाए, मान्छे बाबु, ए मान्छे बाबु। तर मान्छे बोलेन। स्वर अझ ठुलो पार्दै उनी फेरि चिच्याए, ओ मान्छे। तैपनि ऊ बोलेन। ब्रह्माको निधारमा चिटचिट पसिना आयो। हात खुट्टा पग्लिए। उनले बनाएको त्यति राम्रो मान्छे, त्यति बलियो मान्छे चुइक्कसम्म बोलेन। हरे, ब्रह्माको साहस एकैपटकमा किन सेलाउँथ्यो? भोलिपल्ट उनका प्रयोगशालामा अर्को मूर्ति ठडियो। तर अघिल्लाको सुनको मसल थियो भने यो थियो त्रिमुखी, उस्तै भव्य। तब अलि हलुका मूर्तिलाई गुफाको आँगनमा उभ्याएर ब्रह्माले बोलाए, मान्छे बाबु, ओ मान्छे बाबु। फेरि उसका तिनै मुखबाट कुनै आवाज निस्केन। दोस्रो प्रयोग पनि विफल हुँदा ब्रह्मा साह्रै हतासिए। आफ्नो प्रयोगशालामै आगो लगाएर जाउँ तपस्या गर्न भन्ने झोक पनि उनलाई उठ्यो। घ्याच्च बसेर सुइँ सुस्केर हालेपछि उनलाई लाग्यो, अब एकपटक इस्पातको पिन्जरमा तामाको मसल राखेर प्रयोग गरी हेरौँ त। अबको पालीमा पखेटा सखेटा पनि नजड्ने, मुख पनि अघिल्तिर र पछिल्तिर दुईटा मात्रै राखिदिने उनको ठहर भयो। सोही बमोजिम भोलिपल्ट तेस्रो प्रयोग स्वरूप तामाको मान्छे ब्रह्मको अगाडि उभियो। उसै गरी ब्रह्माले प्राण भर्दै बोलाए, मान्छे बाबु, ए मान्छे बाबु। मान्छे अहिले पनि बोलेन। तैरिन तैरिन बुढी बाख्री किन, यही कुखुराको सुलीको बनाई हेर्छु भनी ब्रह्माले रन्किँदै कुखुराको सुली थुपारे। सुन चाँदी गालेको अगेनाबाट अलिकति खरानी झिकेर त्यसैमा मुछे अनि मामुली काठको एउटा औडे खौडे अस्थिपञ्जर ठिकठाक पारेर त्यही मिस्कट हिलो थोपार थपार गरी अर्को मूर्ति ठड्याए। एकाएक लल्याक लुलुक हुने हातखुट्टा, एकापट्टि मात्रै मुख, आङभरि झुस, टाउकोमा जगल्टा, मुख र आँखाको माझमा बडो चुच्चिएको नाक, साँच्चै मूर्ति अकबरी खालको भयो। छ्या, कस्तो विरूप मूर्ति, यस्तो पनि मान्छे होला? एकतिरबाट सास भर्दै गयो, अर्कोतिरबाट फुसु फुसु फुस्केला जस्तो। कस्ता कस्ता बोलेनन्, अब यो झ्याउ बोल्ला त? ब्रह्माजीलाई आफ्नो चौथो प्रयोगदेखि साह्रै घृणा लाग्यो। जस्तै औडे खौडे पृथ्वी, उस्तै औडे खौडे मान्छे। मिल्छ त मिल्छ नै, धन्य ब्रह्मे बुढा, तेरो दारी पनि अब सिनित्त खौरेर यही मान्छेलाई बकस दिए भयो। उनी आफै आफैलाई खिज्याउन थाले। कथन कदाचित यो विकृत मूर्ति बोलिहाल्यो भने अर्को एउटा जोडा पनि बनाइदिन्छु र प्रजननको शक्ति दुवैलाई आधा आधा पारेर बाँडिदिन्छु, अनि झन् रमाइलो हुन्छ। मान्छे छुसी सिङ्गो हुँदा हुँदै पनि आधा हुन्छ। त्यसो भए आफूलाई पनि फेरि मान्छे बनाइरहने झमेला पनि पर्ने भएन इत्यादि सोच्दै ब्रह्माले त्यो कार्टुन मूर्तिमा प्राण भरे। बोल्ला भन्ने आशा त रौँ जति पनि थिएन, तैपनि विधि पुर्याइदिँदैमा के होला त भनी कान्लामाथि टुसुक्क बसेर अचेलका धनी मानिसले नोकरलाई बोलाए झैँ व्यवस्थाको स्वरमा बोलाइदिए, ओ मान्छे भाते। ब्रह्माको आवाज खस्न नपाउँदै मुन्टो निहुराएर मूर्ति बोल्यो, ज्यू। बाजेको दिमाग झोकले तिल मिलायो। उसले बोलेको आफ्नो उपहास गरेको जस्तो उनलाई लाग्यो। त्यसैले मान्छे ज्यू भन्नासाथ ब्रह्माजीले झोकले भने, मरेस मोरा, अब भएन के? उसै त कुखुराका सुली र खरानीले बनेको कार्टुन मूर्ति मान्छे, त्यसमाथि मर्ने श्राप पायो भने कता पृथ्वीको सतह मिलाइदेला भन्ने ब्रह्माजीको सपना, कता यस्ता गाईजात्रा रचना। मगज सर्केको बुढा झैँ ब्रह्माजी खितितित्त हाँस्दै बेपत्ता भए। उनको उपहासात्मक प्रयोग मान्छे एकपछि अर्को गर्दै त्यही औँडे खौडे पृथ्वीमा जन्मन्छ, मर्छ। नपत्याए कन्याइ हेर्नुहोस्, प्रत्येक व्यक्तिको आङबाट एक प्रकारको छारो उठ्दछ जसमा कुखुराको सुली र खरानीको मिसकट हुन्छ। नेपाली लोककथामा आधारित वैशाख 2020, गोकर्ण।